नेपाली चलचित्र क्षेत्रमा यति बेला 101 धुलन्धर स्टारहरू जन्मिएका छन् है।
यस,
को भन्दा को कम, कसको पारिश्रमिक कति, कसले सबैभन्दा बढी पारिश्रमिक लिएको छ, अहिलेको अवस्थामा सबैभन्दा बढी पारिश्रमिक लिने हिरो को हो त, साँच्चै नै कुन चाहिँ हिरो हो? दुधका दुध पानीका पानी तपाईहरुलाई यो भिडियो मार्फत गर्न गइरहेका छौँ कि अहिलेको अवस्थामा सबैभन्दा बढी पारिश्रमिक लिने कलाकार को हुन्? अनमोल केसी हुन्, प्रदीप खड्का हुन्, सौगात मल्ल हुन्, अथवा पल शाह हुन्, अथवा समीर भट्ट हुन्, अथवा माग्ने राजा हुन्, अथवा दीपक राजगिरी हुन्, को हुन् त? यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, यति बेला होइन विशेष गरी कलाकारको पारिश्रमिकलाई लिएर होइन सामाजिक सञ्जालमा पुरै हल्ला फैलिएको छ कि कसको पारिश्रमिक कति भनेर, के छ त यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छ कि सर, अब नेपाली सिने जगतको पनि बिस्तारै वृद्धि भइरहेको छ, बिस्तारै यसले उचाइ चढ्ने काम गरिरहेको छ। नेपाली सिनेमाहरू पनि जस धेरै बन्न लागिरहेका छन् होइन। पहिला पहिलाको तुलनामा हेर्नुहोस् न, अहिले हप्तै पछि फिल्म आउँछन् उस्तै परे होइन। जस नेपाली सिने जगतमा चाहिँ फिल्म इन्डस्ट्री बिस्तारै एक्सपान्ड हुँदैछ, यो चाहिँ अत्यन्त खुसीको कुरा। तर यहाँनिर एउटा के थोरै दुःखको कुरा पनि छ भन्दाखेरि चाहिँ धेरै फिल्म आउँछन् तर केही फिल्म मात्रै सफल हुन्छन्। जस्तै हेर्नुहोस् न, 2082 सालमा कति फिल्म आयो होइन, तर एउटा उनको स्वेटर फिल्मले मात्र धमाका मचाउन सक्यो, अरू सबै फिल्म के भए सोत्तर भए, फ्लप भए।
70
भनेपछि त्यहाँनिर डुब्यो को त? डुब्यो को?
निर्माता
कलाकारको त खासमा केही गएको त हुँदैन, कलाकारले त आफ्नो तलब त पाएका हुन्छन्।
होइन सर, कलाकारको नि यस्तो हुन्छ नि त सर, अब फिल्म फ्लप खायो भने फेरि अर्को फिल्ममा उनलाई लिँदैनन् होइन। जस्तो फिल्म रावण फ्लप खाँदाखेरि पल्सालाई अब फिल्मबाट निकालिएको थियो होइन, त्यस्तो त्यस्तो समस्याहरू आउँछ नि त,
हो, त्यो समस्या आउँछ, करियर चाहिँ अलिकति डाउनवर्ड हुन्छ, करियर धरापमा पर्छ, अलिकति थोरै राम्रो राम्रो फिल्महरू नपाइएला कि भन्ने सम्भावना रहन्छ, त्यो चाहिँ हुन्छ।
धरापमा पर्छ नि त होइन।
तर पैसा नै डुब्ने त हुँदैन नि त। पैसा नै चाहिँ कसको डुब्छ भन्दाखेरि प्रड्युसरको डुब्छ। घर खेतै बेचेर चाहिँ लगानी गरेका हुन्छन् फिल्ममा, फिल्मले राम्रो कमाएन भने कसको डुब्छ? प्रड्युसरको डुब्छ। धेरै प्रड्युसरहरूले गुनासो पनि गरिरहेका छन्, कलाकारलाई यत्रो तलब दिनु हुँदैन होइन, बरु प्रफिट सेयरिङ गर्नुपर्छ, यदि फिल्मले नाफा कमायो भने दिने, नत्र भने नदिने, त्यस्तो टाइपको सम्झौता गर्नुपर्छ भनेर पनि कतिपय प्रड्युसरले भनिरहेको पनि देख्न सकिन्छ। जसरी पूर्णबहादुरको सारङ्गी फिल्ममा चाहिँ विजय बरालले निकै थोरै पारिश्रमिक लिएका थिए, तर त्यो फिल्मले राम्रो बवाल गरिसकेपछि चाहिँ उनले त्यसबाट कमिसन पाए नि त, लगभग 1 करोड बराबरको पैसा पाए, 1 करोडभन्दा माथि चाहिँ पैसा पाए भन्ने सुनिएको थियो।
1 करोडभन्दा माथि पाए।
त्यो हिसाबले त उनले त राम्रो प्रफिट गरे नि त, फिल्मले राम्रो कमाएपछि त। हो, त्यही मोडलमा जानुपर्छ अब भन्ने टाइपको कुराहरू पनि आइरहेको छ। र यही क्रममा चाहिँ अब कसको सबैभन्दा बढी पारिश्रमिक त भन्ने प्रश्नमा चाहिँ म अहिलेसम्मको अवस्था र भविष्यको अवस्थालाई यहाँ छुट्टा छुट्टै एनालाइसिस गर्न चाहन्छु है त।
ल भन्नु सर,
सबैभन्दा फर्स्टमा अहिले प्रेजेन्ट कन्डिसन अनुसार चाहिँ नम्बर 6 मा को छ भन्दा नम्बर 6 मा रहेका छन् पल शाह है।
को छ है?
पल शाह हामीले प्राप्त गरेको जानकारी अनुसार है, अब सायद त्यहाँनिर अब सबै डाटा नआएर चाहिँ थोरै यसमा चाहिँ फरक पनि हुन पनि सक्छ, तर हामीले प्राप्त गरेको डाटा अनुसार चाहिँ नम्बर 6 मा को छन्?
पल्सा
पौल शाह। उनले लगभग लगभग मोर फिल्मको लागि 35 लाखको पारिश्रमिक लिएको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। त्यो हिसाबले पल शाह चाहिँ कति नम्बरमा भए? 6 नम्बरमा।
6 नम्बर।
हेर्नुहोस् है, पल शाहको ब्याक टु ब्याक फिल्महरू फ्लप भइरहेको छ, तर पनि पल शाह अझै पनि महँगो कलाकार हुन्। जस नेपालका जति पनि सुपरस्टारहरू छन् नि, अलिक चलेका युथ स्टारहरू, यी सबै प्राय महँगै छन्, सबै महँगै छन् प्राय, सस्तो त कोही पनि छैनन्। तर पनि पल शाह यति बेला जस छैटौँ नम्बरमा छन् महँगोभित्र। त्यसपछि पाँचौँ नम्बरमा को छ त भन्दा पाँचौँ नम्बरमा छन् प्रदीप खड्का। को छन् अरे? प्रदीप खड्का।
प्रदीप खड्का
प्रदीप खड्काले चलचित्र पिताम्बर फिल्म खेले बापत चाहिँ रु 40 लाख बराबरको पारिश्रमिक लिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ।
है।
40 लाख भनेपछि पल शाह भन्दा अलिकति महँगा हुन् प्रदीप खड्का चाहिँ। जस रेन्ज त धेरै फरक त छैन, तर पनि थोरै महँगो पल शाह भन्दा देखिएका छन् प्रदीप खड्का। प्रदीप खड्काको पनि फेरि के छ अहिले ब्याक टु ब्याक के छ, फ्लप भइरहेको छ।
फ्लप आइरहेको छ कि?
यता चाहिँ तपाईँको चाहिँ एक्टर फिल्म पनि गयो होइन, त्यसपछि पिताम्बर फिल्मले पनि त्यति राम्रो गर्न सकेन। 2081 सालको अलिकति चलेको फिल्म भनेको त्यही पूजा सार्की हो, नत्र भने अरू फिल्मले राम्रो गर्न सकेन।
पूजा सार्की।
अब के होला भविष्यमा, त्यो पनि एउटा प्रश्न चिन्ह खडा हुने विषय रहेको चाहिँ छ प्रदीप खड्का र पल शाह दुइटैको। किनभने यसरी नै फ्लप हुँदै गयो भने चाहिँ फेरि अब यो रेट घट्न पनि सक्छ, अथवा फिल्म धेरै नपाउन सक्ने सम्भावना हुनसक्छ, विभिन्न समस्याहरू चाहिँ हुनसक्छ। अनि अब 4 नम्बरमा को छ त? 4 नम्बरमा रहेको छ हाम्रो mega star, handsome star Anmol KC. Anmol KC 4 नम्बरमा कसरी भन्दा उनले चाहिँ फर्की फर्की फिल्मको लागि कति लिएका थिए? 50 लाख रुपियाँ लिएका थिए। कति अरे? 50 लाख। जुन सानो रकम हो त होइन।
होइन।
हुन त अब यो नयाँ आउँदै गरेको उनले नयाँ साइन गरेको फिल्म ए मेरो हजुर 5 को लागि चाहिँ 50 लाखभन्दा कम लिएका छन् अरे, तर प्रफिट सेयर गर्ने भन्ने हिसाबले चाहिँ त्यहाँ काम गर्दैछन् अरे, नाफा सेयर गर्ने, किनभने त्यसरी बरु फाइदा होला होइन। तलब अलिकति थोरै लिने, पारिश्रमिक अलिकति थोरै लिने, तर नाफा सेयर गर्ने हिसाबले काम गर्दैछन् अरे यता ए मेरो हजुर 5मा। तर पनि अहिलेसम्म उनको रेकर्ड हेर्दाखेरि चाहिँ 50 लाख उनको रेकर्ड हो। र यो रेकर्ड फेरि हचुवा रेकर्ड होइन, अरूको एउटा मिडियामा चलेको हल्ला पनि हुनसक्छ, मिडियामा चलेको एउटा चाहिँ अपवाह पनि हुनसक्छ, त्योभन्दा कम लिएका पनि हुनसक्छन् उनीहरूले। तर अनमोल केसीको बकाइदा प्रमाणित कुरा हो, किनभने उनले त्यसको कर पनि तिरेका थिए, इभन कर तिरेको रसिद सुद्धा उनले यस सामाजिक सञ्जालमा हालिदिएका थिए फर्की फर्की फिल्मबाट 50 लाख रुपियाँ पाइसकेपछि। अब अरूले कर तिर्छ कि तिर्दैनन् त्यो हामीलाई थाहा पनि छैन है। तर अनमोल केसी भनेको यस्तो कलाकार हुन् जसले चाहिँ पारिश्रमिक ड्याङ्गै कुनै नलुकाइकन लिन्छन् र मजाले ट्याक्स पनि तिर्छन्। भनेपछि 4 नम्बरमा छन् अनमोल केसी यो डाटा अनुसार चाहिँ। अब अनमोल केसीको नयाँ फिल्म आउँदैछ जेरी अन टप होइन, यसको लागि पनि लगभग यही रेन्जमा लिएका होलान्। र अब नयाँ नयाँ बाटुलो जुन ए मेरो हजुर 5 आउँदैछ, त्यसपछि उनको करियरमा कस्तो किसिमको जम्प आउँछ त्यो अनुसारले उनको सायद रेट पनि अझै बढ्न सक्छ, यो चाहिँ सम्भावना देखिएको छ। त्यसपछि तेस्रो नम्बरमा को छ त? तेस्रो नम्बरमा रहेका छन् एक्सन स्टार, हाम्रो धमाकेदार एक्सन स्टार, बाह्र गाउँबाट डेब्यू गरेका हाम्रो तपाईँ हाम्रै hero action star Samir Bhatt. तर समीर भट्ट तेस्रो नम्बरमा छन्। यहाँनिर तेस्रो नम्बर सुनेपछि फेरि कति बेला लाग्ला आई कसरी तेस्रो नम्बरमा, उनी त नम्बर 1 हुनुपर्ने भन्ने पनि प्रश्न आउन सक्छ। तेस्रो नम्बर कसरी छन् भन्दाखेरि उनले बलिदान फिल्मको लागि 51 लाख रुपियाँ लिएका छन्। अब बाह्र गाउँ त आफ्नै प्रोडक्सनको चाहिँ फिल्म भयो, त्यहाँबाट त उनले त अब डाइरेक्टै प्रफिट पाए, पुरै कारै पाए होइन, टोयोटा ल्यान्ड क्रुजर भन्ने कार होइन, करोडौँ पर्ने कार पाए। त्यसपछि यता अर्को प्रोडक्सनको फिल्म चाहिँ बलिदान, विशेष गरी सन्तोष सेनले बनाउन लागेको फिल्म बलिदानमा चाहिँ उनले काम गर्दैछन् र त्यसको लागि उनले चाहिँ 51 लाख रुपियाँ बराबर पारिश्रमिक लिएका छन् अरे भन्ने सुनिएको छ। भनेपछि 51 लाख पारिश्रमिक, यो कस्तो पारिश्रमिक हो त? हेर्नुहोस् त, अनमोल केसीको फिल्मी करियर कति भयो? पल्साको पनि धेरै वर्ष भइसक्यो, यता पढ्दै फर्काएको पनि धेरै वर्ष भइसक्यो, उनीहरू पुराना स्टार हुन्। तर समीर भट्ट त बल्ल डेब्यू फिल्म कुन थियो?
12
बाह्र गाउँ। त्योभन्दा अगाडि डेब्यू फिल्म कुन हुनेवाला थियो यदि बाह्र गाउँ नआएको भए चाहिँ?
बलिदान
बलिदान। खासमा बलिदान डेब्यू फिल्म हुने चर्चा थियो कि थिएन?
थियो।
थियो नि त। तर बलिदानको सुटिङको अलिकति ढिलाइको कारणले गर्दा चाहिँ डेब्यू फिल्म बाह्र गाउँ बन्न पुग्यो। भनेपछि खासमा डेब्यू मुभी कुन थियो अरे? बलिदान। भनेपछि डेब्यू मुभीमा नै 51 लाख रुपियाँ लिने गरी साइन गरेका कलाकार समीर भट्ट भनेपछि उनको यो तलब त हामीले, उनको यो पारिश्रमिक त हामीले थोरै भन्न मिल्छ ल भन्नुहोस् त।
मिल्दै मिल्दैन,
यो त डेन्जर हो, डेन्जर। अहिलेसम्म डेब्यू फिल्ममा 51 लाख रुपियाँ लिने कलाकार को छ नेपालमा?
कोही पनि छैन।
कोही पनि छैन। 10औं वर्ष 20औं वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिसकेपछि पनि अझै 50 लाख पुगेको छैन, बल्ल बल्ल पुग्न लागेको छ। भनेपछि डेब्यू फिल्ममै 51 लाख रुपियाँ लिएर चाहिँ समीर भट्ट अहिले चाहिँ तेस्रो नम्बरमा छन्। तर एउटा कुरा के प्रश्न देखेको छन् भने भविष्यमा अब नेक्स्ट फिल्मको लागि उनी पक्कै पनि नम्बर 1 हुनेवाला छन्। किनभने यति बेला समीर भट्टको लागि भनेर प्रोड्युसरहरू निर्देशकहरू पुरै लाइन लाएर उनलाई फिल्ममा खेलाउनको लागि आतुर छन्, एकदमै छानेर मात्रै फिल्म खेल्छन्। इभन विराज भट्टलाई बरु फिल्ममा लिन सजिलो होला, तर समीर भट्टलाई गाह्रो छ। समीर भट्टको रेट अबको नयाँ फिल्ममा चाहिँ 1 करोडभन्दा माथि पक्का पनि जान्छ, किनभने बलिदान फिल्मले चाहिँ दसैँको फुलपातीमा आगो बाल्नेवाला छ र त्यो फिल्मले यदि बाह्र गाउँले भन्दा पनि बबाल राँको बाल्यो भने समीर भट्टको रेट 1 करोडभन्दा माथि जानको लागि इन्द्रेको बाउ चन्द्रले पनि रोक्न सक्दैन र नेपालको सबैभन्दा महँगो स्टार पक्का पनि समीर भट्ट बन्दैछन्, यो चाहिँ प्रश्न हो। तर अहिलेसम्मको कन्डिसनमा चाहिँ तेस्रो नम्बरमा छन्, यो चाहिँ हो। तर फ्युचरमा चाहिँ पक्कै पनि अब नयाँ कुनै फिल्म उनले गरे भने त्यसमा चाहिँ उनको करोडभन्दा माथि त सोझै सोझै तलब हुनेवाला छ, यो चाहिँ प्रश्न देखिएको छ। त्यसै कारणले गर्दा भविष्यका नम्बर 1 महँगो हिरो को हुन्? समीर भट्ट नै हुन्, प्रष्ट मात्रामा देखिएको छ। अब हेरौँ, त्यही पनि बलिदान फिल्मले कतिको धमाका मचाउँछ त्यो पनि हेर्न बाँकी छ, ग्यारेन्टी नै त गर्न मिल्दैन। तर पनि बलिदान फिल्मको यदि बवाल धमाका भयो भने त 1 करोड मात्रै होइन, 2-3 करोडै हुन पनि सक्छ समीर भट्टको पारिश्रमिक। त्यसपछि दोस्रो नम्बरमा रहेका छन् हाम्रो अर्ग्यानिक स्टार दयाहाङ राई। दयाहाङ राई दोस्रो नम्बरमा रहेका छन्।
उनले चाहिँ आफ्नो नयाँ चलचित्र मिरमिरेको लागि चाहिँ 60 लाख रुपियाँ बराबरको पारिश्रमिक लिएका छन् भन्ने सुन्नमा आएको छ। हुन त कारसाङ फिल्ममा कता करोडको वरिपरि लिएको भन्ने पनि कुरा थियो, तर सायद त्यो अब फिल्म फ्लप भएपछि सायद त्यो बराबरको रकम नपाएको पनि हुनसक्छ, त्यो भन्न सकिँदैन होइन। तर अहिले चाहिँ हामीले सुन्नमा आएको छ अहिले दयाहाङ राईले चाहिँ मिरमिरे फिल्मको लागि 60 लाख रुपियाँ बराबरको चाहिँ पारिश्रमिक लिएका हुन् अरे। भनेपछि दयाहाङ राईको पनि 2081 सालमा त लगभग लगभग केही फिल्महरू त राम्रै गरे, तर पछिल्लो समय जब इन्डिङ इयर आयो नि त्यति बेला भने दयाहाङ राईको ब्याक टु ब्याक फिल्महरू फ्लप खाए। उनको पनि करियर अलिकति अलिकति डाउन हुँदैछ यति बेला, तर पनि फिल्म 101 पाउँदैछन्। एक ताका यस्तो थियो कि दयाहाङ राईको टाउको मात्रै भएपछि फिल्मले सुपरहिट हुनको लागि त हलवा थियो त्यो फिल्म।
बित्थ्यो, अहिले चाहिँ त्यस्तो छैन
अहिले त्यस्तो अवस्था छैन, दयाहाङ राई हुँदैमा फिल्म चल्छ भन्ने अवस्था पनि अब नरहने भएको छ। र यति बेला दयाहाङ राई दोस्रो नम्बरमा छन् चलचित्र मिरमिरेबाट 60 लाख रुपियाँ लिएर। भनेपछि एक नम्बरमा को छन् त? अब एक नम्बरमा अहिलेको जानकारी अनुसार चाहिँ को छन् भन्दाखेरि चाहिँ एक नम्बरमा रहेका छन् माग्ने बुढा।
है।
माग्ने बुढाले चाहिँ चलचित्र माग्ने राजाबाट चाहिँ रु 61 लाख, दयाहाङ राईको भन्दा 1 लाख बढी टक्लक्क लिएर चाहिँ 61 लाख रुपियाँ बराबरको पैसा लिएर चाहिँ उनी अहिले नेपालको सबैभन्दा महँगो एक नम्बरको सबैभन्दा धेरै पैसा लिने चाहिँ कलाकार बनेका छन् यति बेलाको समयमा चाहिँ। भविष्यमा चाहिँ जे नि हुनसक्छ है, तर यति बेलाको समयसम्ममा चाहिँ अहिले एक नम्बरमा को छन् अरे माग्ने बुढा। चलचित्र माग्ने राजामा उनले कति लिएका छन् अरे 61 लाख। अब यहाँनिर फेरि अर्को प्रश्न पनि खडा हुन्छ कि माग्ने बुढा त अहिलेसम्म लिड रोलमा आएका थिएनन्, उनी त जहिले पनि दीपक राज गिरीको चाहिँ साइडमा खेल्ने कलाकार हुन्। भनेपछि हेर्नुहोस् है, अब माग्ने बुढाको 61 लाख भयो भनेपछि असली राजा फिल्मभित्र असली राजाको हुन्छन् प्राय।
दीपक राजको कति होला?
माग्ने राजामा चाहिँ यता माग्ने बुढा राजा भए, तर प्रायः जसो फिल्ममा राजा को हुन्थे? दीपक राज। दीपक राज गिरीको रेट के होला तपाईँ आफै विचार गर्नुहोस्।
दीपक राजको त करोडभन्दा माथि होला नि।
हुन त दीपक राज गिरीले प्रायः जसो अब आफै फिल्म बनाइरहेका छन् र ठ्याक्कै अब रेट नआएको हो, नत्र भने उनले अब अरूको प्रोडक्सनमा चाहिँ अरूको ब्यानरमा चाहिँ फिल्म खेलिरहेका छन् भने पक्कै पनि हुन त उनको नयाँ अर्को ब्यानरमा आउँदैछ, अरूको ब्यानरमा कति लिएका छन् ठ्याक्कै बाहिर आएको त छैन, तर पनि मलाई जहाँसम्म लाग्छ माग्ने बुढाकै 61 लाख भइसकेपछि दीपक राज गिरीको यार करोडभन्दा कम त होइन होला या जस्तो लाग्छ।
आउँदैछ, तर करोडभन्दा कम लिँदैनन् उनले। अब ए बाबा, माग्ने बुढाको त बाउ हुनु नि त यार, उनी त जे भए नि र।
माग्ने बुढाको त बाउ हुन् नि कहाँ, माग्ने बुढा अनि त्यसपछि यता जितु नेपाल होइन, यता कमेडी यता कलाकार छन् जति पनि, यी कलाकारको सबैभन्दा मेन डनै चाहिँ हेड डनै दीपक राज गिरी हुन्।
उनीहरूको त हेडै डनै दीपक राज गिरी।
पक्कै पनि उनले 1 करोडभन्दा माथि लिएका छन् र मलाई मेरो अनुमानमा चाहिँ एक नम्बरको सबैभन्दा बढी पारिश्रमिक लिने अहिलेको अवस्थामा चाहिँ कलाकार चाहिँ दीपक राज गिरी हुन् जस्तो लाग्छ है। तर पनि अब उनले चाहिँ अहिलेसम्म चाहिँ अब आफ्नै ब्यानरमा फिल्म खेलिरहेका थिए, पहिला पहिला खेल्थे होइन, नत्र पछिल्लो समय आफ्नै ब्यानरमा फिल्म खेलिरहेका हुन्। नयाँ फिल्ममा उनले कति पारिश्रमिक लिएका छन् ठ्याक्कै आएको छैन। र मलाई मेरो मनले भन्छ कि एक नम्बरमा चाहिँ पक्कै पनि दीपक राज गिरी हुनुपर्छ, किनभने माग्ने बुढाले 61 लाख लिएपछि दीपक राज गिरीले त यार त्योभन्दा माथि त सोझै लिन्छन्, यो चाहिँ पक्का हो। तर पनि अब आएको जानकारी अनुसार चाहिँ एक नम्बरमा अहिले माग्ने राजा नै छन्, माग्ने बुढा नै छन् भनेर भन्दा पनि फरक चाहिँ पर्दैन।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विशेष गरेर तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ यी सबै कलाकारमध्ये सबैभन्दा बढी कसको फ्यान हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ के लाग्छ अबको भविष्यको सबैभन्दा महँगो कलाकार को बन्ला कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time.
Bye bye.